स्वास्थ्य नै धन, स्वास्थ्य नै जीवन।
स्वस्थ जनता समृद्धिको आधार। स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकार।
हाम्रो स्वास्थ्य सरोकार। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुर स्थित दाउन्ने रिले स्टेशनबाट।
साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखरा र मोबाइल एपबाट पनि।
सम्झनुहोस् है, प्रत्येक आइतबार 5:15 देखि 5:40 सम्म कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार सुन्नुहोस्, स्वस्थ हुने उपाय जान्नुहोस्। नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 29औं अंकमा प्राविधिक मित्र प्रविन लामिछाने, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूका विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 29औं श्रृंखलामा मध्यविन्दु जिल्ला अस्पताल नवलपुरका मेडिकल अधिकृत डाक्टर अविनास पोखरेल र मध्यविन्दु जिल्ला अस्पताल नवलपुरका अस्पताल व्यवस्थापन अधिकृत वसन्त खनालसँगको कुराकानी प्रस्तुत गर्दैछौ। गण्डकी प्रदेश उत्तरमा चीनको नाका र दक्षिणतर्फ भारतसँग सिमाना जोडिएको प्रदेश हो। भारततर्फ सिमाना जोडिएको नाका बर्दघाट, सुस्तापूर्व नवलपुरमा गर्मी मौसममा विभिन्न रोग फैलिन सक्ने जोखिम रहन्छ। गत वर्ष पनि नवलपुरमा डेंगू संक्रमित बिरामी भेटिए, साथै विभिन्न सरुवा रोग देखिए। गर्मी बढ़िरहँदा यो मौसममा लाग्ने कालाजार, डेंगू, मलेरिया र अन्य पानीजन्य रोगबाट बच्ने तयारी कस्तो छ त? यही विषयको कुराकानी आजको श्रृंखलामा केन्द्रित रहनेछ। सुरुमा प्रस्तुत गर्छौं मध्यविन्दु जिल्ला अस्पताल नवलपुरका मेडिकल अधिकृत डाक्टर अविनाश पोखरेलसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब पछिल्लो क्रममा यो जाडो सकिएर गर्मी मौसममा हामी प्रवेश गरिराख्दाखेरिमा, गर्मी बढिराख्दाखेरिमा भित्री मधेस भनेर चिनिने नवलपुरको आसपासमा मध्यविन्दु जिल्ला अस्पताल रहेको कारणले चाहिँ नि त्यहाँनिर के कस्ता रोगहरूको बढी जोखिम हुन्छ डाक्टर साहब?
धन्यवाद प्रश्नको लागि। अब हाम्रो गर्मी भेग पर्यो, फेरि गण्डकी प्रदेशको एकमात्र तराईको जिल्ला चाहिँ नवलपुर पर्यो।
ओहो,
त्यहाँ भएपछि अब गर्मी सुरु भएपछि हाम्रोमा अब सामान्य झाडा पखालाका रोगहरू भए, त्यसपछि डेङ्गु, तराईतिर चाहिँ मच्छरको प्रकोपले गर्दाखेरि डेङ्गुको प्रभाव अलि बढी हुने भयो।
हजुर,
अब थोरै मात्रामा कालाजार र मलेरियाको पनि एक दुईवटा केस चाहिँ भेटेको छौँ हामीले। अनि अब यो सिभियर रेस्पिरेटरी इलनेस भन्छ, हाम्रोमा चाहिँ अब बाटो बनाउँदैछ, नारायणघाट बुटोल सडक खण्ड विस्तार भइरहेछ, त्यसले गर्दाखेरि धुलो धेरै हुन्छन्, धुलोले गर्दाखेरि रेस्पिरेटरी इन्फेक्सन, एलर्जीको केस, एलर्जी कफहरूको केसहरू चाहिँ श्वास प्रश्वास सम्बन्धित रोगहरू या एलर्जीहरू, मान्छेहरूले मास्कहरू नलगाइदिने, कन्स्ट्रक्सन विगत 4-5 वर्ष भइसक्यो उस्तै छ, घर बाटैभरि हाइवेमा हजुरले घर देख्न सक्नुहुन्छ, धुलै धुलो हुन्छ होइन।
हो, श्वास प्रश्वाससँग सम्बन्धित। ओहो ओहो, आहा,
मान्छेले एक दिन दुई दिन ख्याल गर्छन्, सधैँ त ख्याल गर्दैनन्, बानी भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ लामो समयले गर्दाखेरि धुलोको असरले देखिने रोगहरू पनि हाम्रोमा बढिरहेछन्। साथै अब गर्मी सुरु भएपछि सर्पहरू बाहिर निस्किन्छन्, त्यसले गर्दा स्नेक बाइटको केसहरू पनि हाम्रोमा बढी नै रहेको हुन्छन् गर्मीको सिजनमा।
हजुर। अब त्यहाँनिर चाहिँ यो लोकमार्ग चाहिँ विस्तारको काम भइरहेको छ डाक्टर साहब।
हजुर
अब धेरै नै वर्ष भइसक्यो, धुलाम्य सडक छ अघि, सँगै यसले श्वास प्रश्वास, फोक्सो लगायतका विभिन्न समस्याहरू रेस्पिरेटरी सिस्टममा चाहिँ समस्या ल्याउने भयो।
हजुर।
यसले दीर्घकालीन रूपमा के असर पार्छ डाक्टर साहब? यसको दीर्घकालीन असर चाहिँ के हुन्छ?
अब लङ टर्म समय चाहिँ धुलोहरूको एक्सपोजर भइरह्यो भनेदेखि जस्तो हामीले लामो समय चुरोट खाँदाखेरि जस्तो असर देखिन्छ हो, त्यस्तै खालको असरहरू लामो दम बढ्ने, सामान्य बच्चाहरूलाई चाहिँ यङ एजका बच्चाहरू एलर्जीको एक्सपोजर भइरह्यो भनेदेखि नाक सम्बन्धी साइनसहरू सम्बन्धी समस्या, दम अनि दीर्घ खोकीहरू, यस्तो समस्याहरू चाहिँ लामो समयमा देखिने हुन्छ।
ओहो, हजुर। अब ठ्याक्कै गर्मी मौसम लागिराख्दाखेरिमा चाहिँ विभिन्न लामखुट्टे लगायत लामखुट्टे जन्य विभिन्न प्रजातिबाट मान्छेमा धेरै रोगहरू सर्न सक्छन्। कुन कुन रोग चाहिँ बढी जोखिम हुने भयो लामखुट्टेबाट?
अब अहिलेलाई चाहिँ हामीले मुख्य चाहिँ डेङ्गु नै भन्नुपर्छ अहिलेको लागि हजुर।
डेङ्गु भनौँ, हजुर।
अनि त्यसपछि मलेरिया भयो, कालाजार पनि हुन्छ है।
कालाजार,
मुख्य चाहिँ अहिले चाहिँ हामीले डेङ्गुमै फोकस गर्नुपर्ने हो।
यो डेङ्गु चाहिँ कति हानिकारक, कति खतरनाक रोगको रूपमा डाक्टर साहबहरू लिनुहुन्छ?
अब डेङ्गुको सामान्य पनि हुन्छ, सामान्य ज्वरो आएर अलिकति जिउ दुखेर ठिक हुने पनि हुन्छ धेरै केसहरू।
हजुर।
तर कुनै कुनै केस चाहिँ यति सिभियर हुन्छ, यति सिभियर हुन्छ कि त्यसले होल बडी ड्यामेज गरेर फोक्सोमा असर गर्नेदेखि मृगौलामा असर गर्नेदेखि सम्पूर्ण बडीभरि नै इन्फेक्सनहरू गर्ने हुन्छ,
यसको के मस्तिष्कमा पनि असर हुन्छ? हजुर।
सबैतिर असर गर्ने हुन्छ। डेङ्गु चाहिँ हामीले मल्टी अर्ग्यान डिसफङ्सन सिन्ड्रोम भन्छौँ, सबै शरीरका सबै अङ्गमा चाहिँ यसले असर गर्ने हुन्छ, सम्पूर्ण शरीर अङ्ग हुन्छ।
एउटा मात्रै होइन कि विभिन्न अङ्गहरूमा चाहिँ नि प्रभाव पार्ने भयो।
यसले ब्लिडिङहरू हुन्छ म्यासिभ, कलेजो काम नगर्ने, मृगौला फेल हुने, मान्छेको होसै हराउने, भित्रभित्र इन्टरनल ब्लिडिङ पुरै मजाले भएर चाहिँ सकमा भएर डेङ्गु सक सिन्ड्रोमले मान्छेको डेथ पनि हुन्छ।
अब यो गर्मी बढिराख्दाखेरिमा चाहिँ एकजना मेडिकल अधिकृतको नाताले चाहिँ हाम्रा श्रोतासँगै थुप्रो नवलपुर आसपासका जनतालाई जो बढी गर्मीबाट प्रभावित हुन्छन् उहाँहरूलाई डाक्टर साहबको हिसाबले के भन्नुहुन्छ, कसरी सावधान हुने डाक्टर साहब?
हजुर। अब मेन कुरा चाहिँ हामीले आफ्नो प्रोटेक्सन आफैले गर्नुपर्छ सुरुमा। Prevention is better than cure. त्यो भएको हुनाले अब राति सुत्दाखेरि झुल टाङ्ने, ओडोमसहरू लगायतका चिजहरू लगाउने, राति हिँड्दाखेरि सर्पले टोक्न सक्छ राति या दिउँसो ख्याल गरेर हिँड्ने, बत्तीहरू बालेर हिँड्नु पर्यो। र अब अहिलेको लागि चाहिँ बाटो हाइवे कन्स्ट्रक्सनले गर्दाखेरि धुलोहरू उड्ने, चैत वैशाखमा अब धुलो उड्छ हावाहुरीले गर्दाखेरि मास्क लगाइयो भनेदेखि, घरमै बसियो भनेदेखि सकेको अवस्थामा गर्दाखेरि चाहिँ आफूलाई फाइदा हुन्छ। र उपचार केही पर्यो भनेदेखि नजिकको अस्पतालहरू या केही स्वास्थ्य संस्थाहरूमा गएर अर्ली उपचार गर्नुभयो भने ठुलो कम्प्लिकेसन हुनुबाट, ठुलो जटिलता हुनुबाट चाहिँ सबैजनालाई सहज हुन्छ।
अब सामान्यत डेङ्गु लाग्यो भनेर मान्छेले कसरी थाहा पाउँछ डाक्टर साहब कि मलाई डेङ्गु हो भनेर? यो जाँच नै गर्नुपर्ने हुन्छ कि यसको कुनै लक्षणहरू हुन्छ डाक्टर साहब?
अब हजुरहरूलाई लगातार 3 देखि 4 दिनको ज्वरो, 100 डिग्री प्लस ज्वरो आयो, जिउहरूमा एकदम थकान महसुस भयो, पसिना आयो, कहिलेकाहीँ ऱ्यासहरू सामान्य दागहरू भयो, कहिलेकाहीँ खाना नरुच्ने, भमिटिङ, वाकवाक हुने यस्तो चिजहरू भयो भने चाहिँ र मच्छरले टोकेको एक्सपोज हिस्ट्री छ कुनै हालतमा छ भनेदेखि चाहिँ एकपल्ट चिकित्सकीय सेवा लिन चाहिँ अनुरोध गरिन्छ। र
यो मच्छरले टोक्ने बित्तिकै मलाई जोखिमता बढ्न सक्छ भनेर सचेत हुनु पर्यो।
हजुर हजुर, अनि शरीरमा भएको दागहरू कुनै निलो निलो धब्बाहरू हुनसक्छ, कसै कसैमा कसै कसैमा रातो रातो धब्बाहरू हुनसक्छ, यी चिजहरू चाहिँ विचार गर्नु पर्यो।
हजुर। त्यो सँगै तराईको यो बेल्टमा चाहिँ नि सर्पले डस्ने अघि टोक्ने चाहिँ नि त्यो एक खालको समस्या पनि देखिराखेको हामी पाउँछौँ यो सिजनमा चाहिँ।
हजुर,
यो विषयमा के भन्नुहुन्छ?
सर्पले त गर्मी भएपछि सर्प पनि नर्मली बाहिर निस्किनु खोज्छ, आफ्नो प्रोटेक्सनको लागि उसले बाइट गर्छ गर्न त सर्पले पनि।
ओहो।
तर हाम्रो अध्ययन अनुसार चाहिँ the most of the poison snakes are non poisonous, धेरैले चाहिँ पोइजन हुँदैनन्। तर कुनै कुनै हाम्रोमा चाहिँ मेनली न्युरोटक्सिक भन्ने दिमागमा असर गर्ने र भास्कुलर टक्सिक भन्ने ब्लडिङ धेरै भित्रभित्र ब्लड गरेर ब्लड जम्मा गरेर चाहिँ भित्रभित्र हेमोरेज भएर बित्ने हुन्छ, दुईवटा प्रकार हुन्छन्। कोब्रा करेतहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब मैले भनिहालेँ। अनि त्यसपछि चाहिँ आफ्नो प्रोटेक्सन आफैले गर्ने, जङ्गलहरूमा जाँदाखेरि ख्याल गर्ने, सकिन्छ भनेदेखि फुल लुगा लगाउने, जुत्ता पन्जाहरू पनि प्रयोग गर्नु पर्यो, जुत्ता लगाउने, मेनली भनेको खुट्टामा डस्ने चान्स बढी हुन्छ, जुत्ता लगाएर हिँड्ने, ग्रुपमा साथीहरूसँग हिँड्ने, एक्लै हिँड्दाखेरि टोकिहाल्यो र केही असर भयो भने आफूले त थाहा पाइन्न, प्राथमिक उपचार चाहियो।
अथवा पन्जा पनि प्रयोग गर्नु पर्यो डाक्टर साहब अघि? हजुर। प्राथमिक उपचार चाहियो तुरुन्त।
अनि त्यसपछि साथीहरू हुनुभयो भने चाहिँ बाइचान्स टोकिहाल्यो भनेदेखि चाहिँ हाम्रो चलन चाहिँ के छ भनेदेखि टाइट बाँधिदिने, त्यो टोकेको ठाउँको तलमाथि टाइट बाँधिदिनु भयो भने चाहिँ के हुन्छ भनेदेखि रगत सञ्चालन हुन पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ झन् त्यो सेल मर्ने चान्स बढी हुन्छ। त्यो भएपछि सामान्यतया अलिकति टाइट चाहिँ गर्ने, तर त्यस्तो साह्रो टाइट नगरेर अलिकति ब्लड सर्कुलेसन भइरहने खालको चाहिँ गर्नु पर्यो। र सकेसम्म चाँडो नजिकको अस्पतालमा, हाम्रै अस्पतालमा चाहिँ लिएर आउनुपर्ने हुन्छ। उहाँको साइन सिम्टमहरू जस्तो आँखा हेर्न अप्ठ्यारो हुने, होस हराए जस्तो हुने, भमिटिङहरू भयो भने चाहिँ हामीले एन्टी स्नेक भेनम चलाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले सुरुमा आफू नआत्तिने, आफ्नो सेफ्टी हेर्ने गरेर सकेसम्म चाँडो अस्पताल लिएर आउनुपर्ने हुन्छ।
त्योसँग सर्पको पनि पहिचान गर्नु आवश्यक हुन्छ डाक्टर साहब?
त्यो भयो भने त धेरै राम्रो। सर्प पहिचान गर्न सकियो भने धेरै राम्रो। सर्प पहिचान गर्ने बेलामा फेरि आफैलाई टोक्यो र अर्को त्यसले असर जोखिमता बढाउँछ भने त ख्याल गर्नु पर्यो।
जोखिमता बढाउँछ भने। हो।
अब चिनिन्छ भने सबसे राम्रो, चिनिन्न भने पनि सकेसम्म चाँडो अस्पताल आउँदाखेरि चाहिँ यसले राम्रो हुन्छ।
अब त्योसँगै हामीले राजमार्गको कुरा गरिरहेको थियौँ डाक्टर साहब अघि चाहिँ। अब यो धुलो धुवाबाट बच्न चाहिँ नि सामान्यतया हामीले मास्क नै प्रयोग गरिरहेको हुन्छौँ, अब त्यही नै विधि हो कि अथवा तपाईँले केही सुझाउनुहुन्छ?
हजुर हजुर
अहिले निकै धुलामे देखिन्छ राजमार्ग, अब जताततै धुवा धुलो छ, अब हावाहुरीको मौसम पनि भयो।
हजुर। अब यो चाहिँ जटिल प्रश्नै छ हेर्नु। अब सडक विभागले पनि बस्ती भएको ठाउँमा पानी बेला बेलामा हालिदिइराखेदेखि पनि त्यो सम्भव छैन, किनकि फेरि नामै मध्यविन्दु छ, हाइवेको बिचमा छ, 24 घन्टा उस्ता उस्तै गाडीहरू हुन्छन्।
ओहो।
अब त्यसले गर्दाखेरि सडक विभागसँग कुरा गर्दा नि यसले गर्दा अपरेसन कस्टहरू बढी आउँछ भन्ने कुरा आउँछ रोड कन्स्ट्रक्सनको लागि पनि, कि आफैले आफ्नो घर, सबैले आफ्नो आफ्नो घरको अगाडि पानी हालिदिनु भयो भनेदेखि होइन, अनि ढोकामा या हजुरको झ्यालमा जालीहरू भयो भनेदेखि धुलो छिर्न भित्र रुमभित्र पनि कम भएछ।
हजुर हजुर।
त्यसरी नै आफ्नो आफ्नो प्रोटेक्सन त मास्क लगाएर गर्नै पर्यो। अब अहिलेलाई प्रोटेक्सनै ठिक हुन्छ। सबसे राम्रो उपाय भनेको चाँडो रोड बनिदिए हुन्थ्यो भन्ने नै हुन्छ यो मामलामा चाहिँ।
अब त्योसँगै यो गर्मी मौसम है, पानी जन्ने वाटर बोर्न डिजिजहरू पनि निकै लाग्ने सम्भावना हुने भयो डाक्टर साहब।
हजुर हजुर।
हैजा, झाडा पखाला लगायतका रोगहरू कसरी बच्ने त?
अब यसको लागि चाहिँ हामीले वाटर आफूले कस्तो खाइरहेछौँ त्यो सुरुमा टेस्ट गर्नुपर्छ। सकेसम्म उमालेर या फिल्टर गरेर पानीहरू खानु पर्यो। अनि नर्मली चाहिँ हामीले दिशाहरू गरेपछि हात धुने, मजाले साबुन पानीले हात धुने। बच्चाहरूमा चाहिँ यो बढी समस्या छ, उहाँहरूले हाइजिन, बच्चाहरूले हाइजिनमा ख्याल गर्नुहुन्न। त्यो भएपछि यो एक्युट ग्यास्ट्रोइन्टेराइटिस भन्छन्, झाडा पखालाको रोगहरू चाहिँ अलिक बढी हुन्छ। आमाले या प्यारेन्ट्स केयरटेकरले चाहिँ बच्चाहरूले हात धुन्छन् धुन्नन्, पानी कस्तो खान्छन्, नजिकै कतै फोहोर पानी जमेको छ कि छैन त्यो ख्याल गर्नुपर्छ। बेला बेलामा झारपातहरू उखेल्ने, अनि मच्छड बस्ने ठाउँ भयो पानी जम्मो भने चाहिँ हो त्यो सुकाउने या हामीले इन्सेक्टिसाइडहरू प्रयोग गरेर चाहिँ पानीमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हवस् त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि प्रदान गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
प्रस्तुत गर्यौं मध्यविन्दु जिल्ला अस्पताल नवलपुरका मेडिकल अधिकृत डाक्टर अविनाश पोखरेलसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। गर्मी बढ़िरहँदा नवलपुरमा मुख्य के कस्ता स्वास्थ्य समस्याहरू देखिएका छन् त? ती समस्या निदानमा स्वास्थ्य संस्थाको भूमिका कस्तो छ र यसमा जनताको जिम्मेवारी के के पर्दछन्? सुनौ सहकर्मी गोविन्द थापाले मध्यविन्दु जिल्ला अस्पताल नवलपुरका अस्पताल व्यवस्थापन अधिकृत वसन्त खनालसँग गर्नुभएको कुराकानी।
वसन्तज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सर।
पछिल्लो क्रममा चाहिँ नि हाम्रो मध्यविन्दु जिल्ला अस्पतालमा के कस्ता रोगबाट प्रभावितहरूको अलि बेसी प्रभाव देखिन्छ?
अब यो गर्मीको ठाउँ हो होइन, जस्तै अब अहिले डाक्टर साहबले भनिहाल्नुभयो, अब डेङ्गु, मलेरिया अनि यी चाहिँ बिस्तारै बढ्ने क्रममा छन्। अहिले चाहिँ बढिसकेका छैन। अहिले चाहिँ अलिकति यो बाटोले गर्दाखेरि धुवा धुलो, साधारण ज्वरो अनि झाडा पखाला अनि हाड जोर्नीका समस्याहरू भएको चाहिँ अहिलेको समयमा चाहिँ ती बिरामीहरूको मात्रा उल्लेख्य छ।
अनि दीर्घ रोगहरूको बारेमा अथवा नसर्ने रोगहरू चाहिँ नि कुन बढी कस्ता रोगका चाहिँ नि बिरामीहरू आउनुहुन्छ?
अब नसर्ने रोगहरूमा चाहिँ अहिले सुगरका, प्रेसरका बिरामीहरू चाहिँ हामीसँग उल्लेख्य मात्रामा, दमका,
दम भयो, क्यान्सर पनि होला।
क्यान्सरको पनि हुनुहुन्छ। क्यान्सरको चाहिँ म्याक्सिमम चाहिँ किन भन्दा हामी भरतपुर क्यान्सर हस्पिटलको नजिक भएर डायग्नोसिससम्म, साधारण डायग्नोसिससम्म चाहिँ हुन्छ, फर्दरको लागि चाहिँ अलि कमै हुनुहुन्छ क्यान्सरको चाहिँ।
उता चाहिँ तपाईँहरूले
अनि मेन चाहिँ अहिले हामी चाहिँ डायलाइसिस सेन्टर सुरु गरेका छौँ।
हजुर त्यहाँनिर डायलाइसिस सेन्टर चाहिँ नि कति शय्याको सञ्चालन भइरहेछ?
हामीसँग 11वटा मेसिन छ अनि 10वटा चाहिँ सञ्चालनमा गरेका छौँ, त्यो पनि 2 सिफ्टमा गरिरहेका छौँ।
वसन्तज्यू, कुनै व्यक्तिहरू अथवा भनौँ बिरामीहरू प्रतीक्षा सूचीमा हुनुहुन्छ कि सुविधा चाहिँ सबैले पाउने गरी?
होइन, हामीसँग लामो थियो यो प्रतीक्षा सूची चाहिँ, अहिले 2 सिफ्टमा गएपछि लगभग हामी निलमै छौँ।
आहा
अहिलेलाई चाहिँ प्रतीक्षा सूची छैन र हामीसँग आइसियु नभएको हुनाले अलिक क्रिटिकल बिरामीहरूलाई चाहिँ हामीले लिन सकिरहेका छैनौँ। अनि जतिसम्म अहिलेसम्म जुन कल लिस्टमा भएकोहरूलाई फोन गरेर बोलाउँदाखेरि चाहिँ तपाईँहरूलाई आइसियु नै चाहिएको त्यस्तो बिरामीलाई चाहिँ हामीले ल्याएको छैनौँ र अरूलाई पालो दिँदाखेरि चाहिँ अहिले हामी लगभग निलमै छौँ।
आहा पछिल्लो केही रोगहरूको तथ्याङ्क डेटा चाहिँ नि तपाईँहरूसँग छ, जुन यो रोगबाट प्रभावितहरूको सङ्ख्या यस्तो छ, कुनै डेटा छ यहाँहरूसँग?
अहिले ठ्याक्कै त हामीसँग त्यसरी डाटा चाहिँ उपलब्ध गराउन सकिएन।
ठिक छ। अब त्यसो भए नि तपाईँ त्यहाँको अस्पताल व्यवस्थापन अधिकृत भएको नाताले चाहिँ ठुलो क्षेत्रफल सँगै चाहिँ नि ठुलो जनसङ्ख्या पनि अघि घनत्व बेसी भएको ठाउँ, त्यहाँनिर व्यवस्थापन गर्नलाई, बिरामीहरूको व्यवस्थापन गर्नलाई तपाईँको स्रोत, सुविधा, जनशक्ति पर्याप्त छ कि छैन?
हजुर,
कतिको गाह्रो छ वसन्तज्यू?
अहिले सब पहिला त हामी भवनमै अलि सानोमै छौँ, बल्ल नयाँ भवन बन्ने प्रक्रियामा छ होइन। इन्फ्रास्ट्रक्चरको हिसाबले, ह्युमन रिसोर्सको हिसाबले हेर्दाखेरि पनि छात्रवृत्तिको चिकित्सकहरू हुनुहुन्छ, अलिकति समितिले बल गरेर 2-4 जना कन्सल्टेन्ट समितिबाट हुनुहुन्छ। अनि दरबन्दी नै थोरै चिकित्सकको, जम्मा 3 जना चिकित्सकको दरबन्दी हुनुहुन्छ। त्यसरी गर्दाखेरि जेन तेन चाहिँ सस्टेन गरेका छौँ। तर हो जनतालाई चित्त बुझ्दो तरिकाले लाइन बस्नु नपर्ने तरिकाले चाहिँ अझै पनि सेवा त्यो स्तरमा पुग्न चाहिँ अलि गाह्रै भएको छ हामीलाई।
अब यो कार्यक्रम चाहिँ सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशद्वारा प्रायोजित भएको कारणले पनि यो आवाजहरू हाम्रो सम्बन्धित निकायसम्म, स्टेक होल्डरसम्म पुग्छ। हुन त बीचबीचमा हामीलाई यति जनशक्ति भएन, यो भएन भन्नुहुन्छ होला। सेवाग्राहीहरूको पनि चाप बढिराखेको अवस्था सँगै यहाँहरूसँग यो गर्मी मौसममा चाहिँ चाप बेसी हुने ठाउँ भएको कारणले गर्दाखेरिमा विशेषज्ञ डाक्टर साहबहरूको अभाव छ भन्ने सुनिन्छ। कस्तो छ यो विषयमा भनिदिनुहोस् न।
अहिलेको स्थितिमा चाहिँ हामीसँग विशेषज्ञ चिकित्सकमा स्त्री तथा प्रसुति रोग हुनुहुन्न, त्यसले पनि अहिले समस्या गरिरहेको छ। हामीसँग अर्थोपेडिक सर्जन हुनुहुन्छ अनि जनरल सर्जन हुनुहुन्छ, बेहोस गर्ने डाक्टर साहब हुनुहुन्न, यसले पनि थोरै समस्या गरिरहेको छ।
ए
अब त्यही भएर अलिकति जनशक्तिहरू उहाँ पाउनु पाए अहिलेको भन्दा नि अझ बेटर चाहिँ दिनुहोस्। अनि जस्तै मानसिक रोगको एकदम भयावह स्थिति छ, हो त्यसले गर्दा एकजना साइकेट्रिक डाक्टर साहब भइदिए अझ राम्रो हुन्थ्यो। अनि तराईको ठाउँ छालाका रोगहरू पनि टाइम टाइममा देखिने भएर छालाको डाक्टर साहबहरू पनि भइदिनु भयो भए अझ सेवा दिन सहिलो हुन्थ्यो होला। त्यही भएर विशेषज्ञको हिसाबले नभएको चाहिँ होइन, तर अझ यी भइदिए भए अझ थप सेवा, अझ उत्कृष्ट सेवा दिन सकिन्थ्यो जस्तो लाग्छ मलाई।
सँगै सेवाग्राहीले, त्यहाँका जनले तपाईँहरूसँग राख्ने केही गुनासाहरू पनि हुन्छन् होला, यो भइदिए हामीलाई अझ सुख हुन्थ्यो, अझ चाहिँ हामीलाई सहज हुन्थ्यो, उहाँहरूको माग चाहिँ के पाउनु भएको छ?
हजुर, होइन, सबभन्दा चाहिँ अहिलेको मागमा चाहिँ भिड भयो, भिडलाई चाहिँ अलि व्यवस्थापन गरिदिनु भन्नुहुन्छ, अनि चाप बढी भयो भन्नुहुन्छ।
ए, चाप बढी,
अब हामीले सकेको त हाम्रो त्यो सानो टावरमा जति सक्छौँ त्यो चाहिँ गरेकै छौँ, तर गर्दा गर्दै पनि कति बेला त्यो चाहिँ अलि गाह्रै हुँदो रहेछ।
ठिक छ।
गर्दैछौँ, टोकन सिस्टम लागू गरिसकेका छौँ, बस्नको लागि वेटिङ हल पनि बनाइसकेका छौँ, गरेका छौँ। गर्दा गर्दै नै बिरामीको फ्लो बढी भएर अलिकति हो थोरै गाह्रो चाहिँ भएको छ हामीलाई।
हाम्रो यो रेडियो संसारभरि त पुग्छ नै, त्यो सँगै नवलपुरको हाम्रो दाउने रेल स्टेसनबाट पनि प्रसारण हुन्छ। त्यहाँका जनतालाई, त्यहाँका सेवाग्राहीलाई तपाईँको तर्फबाट चाहिँ अनुरोध चाहिँ के हुन्छ? व्यवस्थापक भएको नाताले, खास गरी अस्पताल व्यवस्थापन अधिकृत भएको नाताले के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, त्यहाँ वरिपरिको जनताहरूलाई बिमा लागू भएको छ, धेरै सर्भिस हामीसँग छ, किन तपाईँहरू टाढा जानुहुन्छ, तपाईँलाई आइजाइको खर्च हुन्छ, त्योभन्दा आउनुहोस्, हामीसँग भएको सेवाहरूलाई चाहिँ लिनुहोस्, नभयो भने हामी त्यहाँबाट रिफर गरौँला अथवा राम्रो राय परामर्श दिएर पठाउँला, अनि आउजाउको खर्च बच्छ। त्यही भएर म चाहिँ त्यहाँ जतिसम्म भ्याउनु वरिपरिका जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो सेवा केन्द्र चाहिँ मध्यविन्दु जिल्ला अस्पताललाई बनाएर गर्नुभयो भने त्यहाँबाट चाहिँ सेवा लिन सक्नुहुन्छ।
दैनिक लगभग यति जतिको फ्लो हुन्छ, यति जतिको सङ्ख्या आउँछ, त्यस्तो के छ बसन्तज्यू?
होइन, हामीसँग लगभग दैनिकमा चाहिँ 300 350को हाराहारीमा हुनुहुन्छ। आइतबार, सोमबार, मङ्गलबार हुनुहुन्छ भने त्यसपछिको 2 दिन चाहिँ अलिकति थोरै कम हुने चाहिँ ठ्याक्क हाम्रो ट्रेन्ड हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्छ।
कतिसम्मलाई सेवा दिन सक्नुहुन्छ यहाँहरूले चाहिँ?
हामीले अहिलेसम्म हाइएस्ट 400को हाराहारी, 420 सम्मको हाराहारीलाई सेवा दिएर अघिल्लो आर्थिक वर्षमा चाहिँ पठाएको हो।
हस्त, यो निकै नै महत्त्वपूर्ण समय र संवादको लागि वसन्त खनालज्यू यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद सर।
प्रस्तुत गर्यौं हाम्रो स्वास्थ्य सरोकारको 29औं श्रृंखलामा मध्यविन्दु अस्पताल नवलपुरका अस्पताल व्यवस्थापन अधिकृत वसन्त खनालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
म doctor Hemant Bastola, consultant medical journalist, अहिले हाल पर्वत अस्पतालमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। अब अहिले चाहिँ हाम्रो यो मौसम चेन्ज हुने बेला आएको छ। जाडो मौसमबाट गर्मी मौसममा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ 4-5 वटा इस्युहरू आउन सक्छ यो मौसमको चेन्जको कारणले गर्दा। एउटा वातावरणीय चेन्जको कारणले गर्दाखेरि हावा वायुको कारणले हुने समस्याहरू, जसमा रुवाखोकी, भाइरल इन्फेक्सनहरूको मात्रा चाहिँ एकदमै बढेर जानेछ। त्यस्तै गरेर खानेकुराहरूको कारणले गर्दाखेरि हुने कुराहरू, खानेकुराहरू स्पेसली फोहोर पानीको कारणले, फोहोर बासी खानेकुराहरूको कारणले, सँगसँगै खानेकुरामा हुने कीटाणुहरूको कारणले गर्दाखेरि त्यो कुरा अब जाडोमा भन्दा गर्मी मौसममा बढ्ने कारणले गर्दाखेरि त्यसबाट आउने समस्याहरू हुनसक्छ। त्यो सँगसँगै अब यो एलर्जीहरूको मात्रा बढ्ने बेला भएको छ। अब चाहिँ एलर्जीहरू स्पेसली बाहिर पोलेन भन्छ हाम्रो भाषामा, पोलेनहरूको बढ्दै गएर चाहिँ इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि हावाले गर्दाखेरि चाहिँ त्यसले गर्दा एलर्जीको मात्रा बढाउँछ। यसले गर्दाखेरि चाहिँ एउटा छालाको एलर्जीलाई बढाउँछ, त्यसले गर्दाखेरि चाहिँ छालामा चिलाउने, घाउहरू हुने त्यो समस्याहरू आउँछ भने सँगसँगै दम, स्पेसली बच्चाहरूको दम जसलाई आस्थमा भन्छौँ हामीले, त्यो आस्थमाको केसहरू पनि बढ्दै जान्छ। स्पेसली अझै बुढाबुढीहरूमा हुने दमको मात्रा पनि बढेको कारणले गर्दा त्यसले गर्दा समस्या हुन्छ। र बाहिर घाममा निस्केर हिँड्दाखेरि घामको मात्रा अलिक गर्मी बढ्दै जान्छ, त्यसको कारणले गर्दा बाहिर छाला डढ्ने, छाला सम्बन्धी समस्याहरू आउने, त्यो समस्याहरू आउन सक्छ। यो सम्पूर्ण कुराबाट बच्नको लागि अब हामी बाहिर दुई तिनवटा सावधानीहरू अपनायौँ भने यो कुराहरूबाट कम गरिन्छ। यसमा त मुख्य कुरा गर्दा बाहिर निस्किँदाखेरि अलिकति लङ स्लिभ भएको कपडाहरू लगाउने घामबाट बच्नलाई, अथवा हामी लगाइराख्नु भएको छ, युज गरिराख्नु भएको छ भने चाहिँ सनस्क्रिनहरू प्रयोग गर्ने। यदि दिनभरि घाममा बाहिर काम गर्नुपर्ने अवस्था छ, घाममा ओभर एक्सपोज हुने छ भने त्यो सँगसँगै पानी चाहिँ सफा पानी, उमालेको पानी अथवा त्यसलाई फिल्टर गरेको पानी त्यो चाहिँ खानुपर्ने भयो। बाहिर हिँड्दाखेरि चाहिँ सकेसम्म मास्क लगाएर हिँड्ने भने अथवा एलर्जी जसलाई प्रोन एलर्जी छ अथवा पहिलाको एलर्जी छ भने चाहिँ उहाँले चाहिँ कम्पलसरी मास्क लगाएर हिँड्नुपर्छ, नत्र भने चाहिँ त्यसले गर्दाखेरि एलर्जी बन्ने हुन्छ। र सरसफाइमा, स्पेसली सरसफाइमा अब यो माखा झिँगाहरू सँगसँगै मस्किटो बोर्न डिजिजहरूको चाहिँ लामखुट्टेको कारणले हुने रोगहरू चाहिँ अब एकदमै बढ्छ। अब डेङ्गु मलेरियाहरू स्पेसली हाम्रो भागमा चाहिँ डेङ्गुको केसहरू बढ्ने अब सिजन आउनु लागेको छ। पानी पर्न लागेपछि डेङ्गुको वृद्धि एकदमै धेरै हुन्छ। त्यसले गर्दाखेरि पनि अब यो लामखुट्टेबाट बच्नको लागि साँझ पख बाहिर निस्किँदा पनि लामो कपडा लगाउनु पर्यो, राति सुत्दाखेरि झोलभित्र पस्नु पर्यो। यो सबै कुरा हामी गरियो भने चाहिँ हामीलाई यो मौसम चेन्ज भएको कारणले, यो फरक मौसमको कारणले गर्दा हुने समस्याहरू आउनबाट बच्नलाई हामीलाई सहज हुनेछ।
हौस् त, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 30औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र प्रविन लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।